मलाई एकदम धेरै बिहा गर्न मन छ, तर के कुराले रोकिरहेको छ मलाई थाहा छैन। सबैजनाले बिहे गरेको देख्दा मलाई पनि गरौँ गरौँ लाग्छ। अभियसली बिहे गर्ने टाइम पनि भयो होला। एकदम धेरै भगवान् मान्छु म। बिहिबार म एकदम शुद्ध भेज हो। तेस्रो कुरा मेरो चाँडो बिहे होस्। चौथो कुरा सबिन श्रेष्ठको पनि बिहे होस्। पाँचौँ कुरा
मेरो
सोझी त म छैन, कसरी भन्ने म सोझी छु भनेर।
छँदै छैन हो।
चाँडै गर्छौँ। कति कति भन्नु भन्दा भन्दा मलाई कस्तो म यतिसम्म आइसक्यो भने हुँदै हुँदैन, केले रोक्या केले रोक्या जस्तो भइरहेछ कि।
के कुरा?
मैले गफ पनि हानेको होइन, म स्क्रिप्ट पढ्दैछु यहाँ त्यहाँ त्यस्तो केही पनि होइन। एक दुईवटा मुभी आएको थियो, मलाई चित्त बुझेन, मैले गरिनँ। म राम्रै मुभी गर्छु भनेर बस्दा 4-5 वर्ष बित्यो, त्यो मलाई थाहै भएन। यत्रो मैले कति 25-26वटा मुभी गरेँ होला, तर अहिले मलाई बाहिर भेट्दाखेरि सबिनजी मलाई भेट्दाखेरि दाइ म तपाईँको भ्लगको फ्यान हो नि, म भ्लग कति हेर्छु भन्नुहुन्छ क्या। किन त्यो थोरै राखेको भनेको बुझेको छैन मैले सोध्नै बाँकी छ। कम राख्ने होइन नि त, हामीलाई पनि त्यस्तो दुख्छ नि होइन। कसले प्रोमो कसले काटेको उहाँलाई सोध्नुपर्छ। पक्कै पनि क्वेसन चाहिँ गलत नै हो, गलतलाई गलत भन्नुपर्छ, तर आन्सर दिँदाखेरि अलिकति चाहिँ ध्यान पुऱ्याउनु पर्थ्यो। म भएको भए चाहिँ म अरूको बारेमा बोल्न त्यति चाहन्न, अरूको पर्सनल इस्युजमा म प्राइभेट लाइफमा चाहिँ म जाँदै जाँदिनँ।
ओके, यति बेला हामी फिल्म ईश्वरको प्रेस मिटमा छौँ। हामीसँग हुनुहुन्छ अनु शाह, नायिका है फिल्म ईश्वरको। फिल्म साउन 11 गतेबाट देशभर प्रदर्शन हुँदैछ। सर्वप्रथम त स्वागत छ अनुजी सम्पूर्ण मिडियामा।
Thank you so much सबैजनालाई।
कतिको एक्साइटेड हुनुहुन्छ फिल्म ईश्वरलाई लिएर?
एक्साइटेड त मेरो फेसबाट देख्छ होला होइन, भनिरहनु पर्दैन। सो एकदम खुसी पनि छु आफ्टर 4-5 इयर्सपछि ठुलो पर्दामा काम गर्न पाउँदा। धेरै पछि यत्रो वर्ष भयो जस्तो त मलाई लागेकै थिएन, तर तपाईँले कम ब्याक गर्नुभयो, म कहाँ हराएछु जस्तो फिल भइरहेको छ सोद्धाखेरि। So I'm very very excited.
Okay, बिचमा कतिको मिस गर्नुभयो ठुलो पर्दालाई? जति पनि हजुरले म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, म्युजिक भिडियो जति पनि गरिराख्नु भएको छ, म्युजिक भिडियो मात्र आइरहेको छ, फिल्ममा चाहिँ खासै अब भनौँ न धेरै टाइम भएको छैन जस्तो लाग्थ्यो, तर 4-5 इयर्स भइसकेछ भन्नुभयो।
हजुर,
कतिको मिस गर्नुभयो फिल्मलाई चाहिँ हजुरले?
मिस भन्दा पनि अब म गएको त कतै पनि छैन होइन, यो इन्डस्ट्री छोडेर कतै पनि गएको छैन। सबैजना मेरो मिडियाकर्मीहरू सबैजना मेरो साथी नै हुनुहुन्छ होइन। सो भ्लगिङ पनि गरेर हुन्छु, एउटा क्यामेरासँग मेरो आफ्नो एउटा हुन्छ नि छुट्टै कनेक्सन छ।
छुट्टै कनेक्ट छ।
सो मैले मिस गर्न चाहिँ कहिले पनि त्यो उनै पाइनँ मैले। बिचमा कोरोना हुँदा पनि भ्लगिङबाटै मैले ए हाई गाइज यताउता होइन भनिरहेको थिएँ। अनि फिल्म कहिले आउँछ, फिल्म कहिले आउँछ चाहिँ भनेर सोधिरहनुहुन्छ। उहाँहरूको मायाले गर्दा पनि एउटा राम्रो फिल्म खेलौँ भन्ने चाहिँ जहिले पनि मनमा लाग्थ्यो। सो अब खेल्छु भन्दा भन्दै, राम्रो मुभी गर्छु भन्दा भन्दै अब यो 4-5 वर्ष बितेको चाहिँ मैले त्यति यादै गरिनँ कि।
ओके, राम्रो मुभी गर्छु भन्दा भन्दै 4-5 वर्ष बित्यो होइन?
सो
यो 4-5 वर्षमा चाहिँ हजुरलाई राम्रो स्क्रिप्ट नआएको हो कि, यो फिल्मको अफरै नआएको हो कि, हजुरले होइन स्क्रिप्ट मन नपरेर नगर्नु भएको हो कि के हो?
हजुर, यस्तो अब मैले अघि पनि भने कोरोनाले गरेर फिल्महरू एकदमै कम बन्न थाल्यो। अनि यो इन्टरटेनमेन्ट फिल्डको अलिकति खस्किएको पनि थियो होइन। पहिला जस्तो कामहरू धेरै पनि भएको थिएन। म्युजिक भिडियो एक दुईवटा एक दुईवटा त भइरहेको थियो, तर अहिले फेरि र बन्दैछ फिल्महरू, बन्दैछ फिल्महरू पनि बन्दैछ, म्युजिक भिडियो पनि बन्दैछ, तर बिचमा चाहिँ एकदमै कामै कम हुन्थ्यो क्या। अनि पुरानो पुरानो जुन प्रड्युसरहरू हुनुहुन्छ उहाँहरू ब्याक पनि हुनु भएन। सो त्यही कारणले पनि होला। अनि मैले गफ पनि हानेको होइन, म स्क्रिप्ट पढ्दैछु यहाँ त्यहाँ त्यस्तो केही पनि होइन। एक दुईवटा मुभी आएको थियो, मलाई चित्त बुझेन, मैले गरिनँ। म राम्रै मुभी गर्छु भनेर बस्दा 4-5 वर्ष बित्यो, त्यो मलाई थाहै भएन।
ओके, कस्तो खालको मुभी चाहिँ कुरिरहनु भएको छ अनुजीले? जस्तै अब चित्तै नबुझ्ने खालको स्क्रिप्टहरू आयो भन्नु भएन, कस्तो खालको स्क्रिप्ट आयो भने चाहिँ ल ढुक्कले आँखा चिम्लेर साइन गर्नुहुन्छ फिल्म?
अब यस्तो राम्रो राम्रो फिल्म आयो हुन्थ्यो भन्ने त सबैजनालाई लाग्छ, काम गर्न पाए हुन्थ्यो, राम्रो ब्यानरमा काम गर्न पाए हुन्थ्यो भन्ने त सबैलाई लाग्छ। तर पनि मलाई पर्सनली चाहिँ अलिकति स्ट्रङ क्यारेक्टर होइन, अलिकति मैले एक्सनवाला मुभी कहिले पनि गरेको छैन कि, मतलब त्यस्तो राम्ररी गर्न पाएको छैन कि। सो त्यस्तो खालको अलिकति बोल्ड क्यारेक्टर भयो भने चाहिँ गर्छु भने जस्तो लाग्थ्यो।
ओके, अनुलाई चाहिँ कस्तो छ भने लभर गर्लको रूपमा देखिरहेको फिल्ममा होइन, अब कति डिफ्रेन्ट क्यारेक्टर आयो भने कतिको रुचाउला अडियन्सले, कसरी लिएला?
हो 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 हजुर।
त्यो पनि च्यालेन्जिङ हुन्छ। अब जहिले पनि खालि त्यस्तै नै खेलिरहेको मैले अलिकति मेरो फेस चाहिँ कस्तो छ भन्नुहुन्छ भने मैले भने नै फेरि म एकदम के भन्छ इनोसेन्ट छु, यो छु, मैले त्यो भन्नु खोजेँ। मलाई दिनुभएको त्यो ऊ छ नि कमेन्ट बक्सहरूमा पनि देख्छु कि फिल्म क्षेत्रको सोझी नायिका हुन्छ नि, कन्ट्रोभर्सीहरू त्यति नपर्ने त्यस्तो भनेर गरिरहनु भएको हुन्छ। सो एकदम सिम्पल क्यारेक्टर दिनुहुन्छ। मेरो फेसलाई पनि म तपाईँहरूले हेर्नु भएको छ कि छैन, म्युजिक भिडियो पनि धेरै नै मेरो कि त लभ सङवाला हुन्छ कि चाहिँ रोना धोना टाइपको हुन्छ कि डान्सिङ टाइपको त्यति हुँदैन, चुलबुले अनुहार त्यस्तो खालको छैन अरे, अलिकति इनोसेन्ट टाइपको छ भन्नुहुन्छ। अनि सो त्योभन्दा अलिकति फरक केही गर्न पाएँ भन्ने चाहिँ हुन्छ, तर अब अहिलेसम्म पाएको छैन, हेरौँ let's see.
Okay, अब अडियन्सले नै आफैले ट्याग दिनु भइसक्यो कि सोझी नायिका भनेर होइन, के लाग्छ हजुरलाई? म आफू सोझी नायिका जस्तो लाग्छ कि लाग्दैन?
सोच मैले आफूले त आफूलाई कसरी भन्ने, अरूले दिने हो त्यो होइन। सो अब सोझी त म छैन, कसरी भन्ने म सोझी छु भनेर।
छँदै छैन हो।
हजुर
अनुको फ्यानहरू पनि एकदमै धेरै छ। अब फिल्म ईश्वरले चाहिँ
यस्तो भयो कि चलेको नायिका भन्दा पनि एभ्री विक मेरो फिल्म आउँथ्यो क्या, विक हाम्रो यस्तो थियो नि, विकली शुक्रबार रिलिज हुन्थ्यो है जहिले पनि, अनि बाटोभरि मेरो पोस्टर हुन्थ्यो क्या।
त्यही त
अनि विजय आवाज दाइले के भने तिमी छानेर गर न यार फिल्म, तिमी जहिले हप्तैपछि फिल्म रिलिज भएको हुन्छ भनेर भन्नुहुन्थ्यो क्या। उहाँले भनेर हो कि यो 5 वर्षसम्म फिल्म नगरेर छान्दा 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 हुनसक्छ अरे कि त्यस्तै जस्तो लागिरहेछ।
फिल्म छान्नमै व्यस्त हुनुभयो। कतिको मिस गर्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ?
पहिलाको अभियसली मिस हुन्छ नि, त्यो स्ट्रगल त अहिले पनि छ।
जुन अब
त्यो बेलाको जस्तो त्यो रमझम त्यो सम्झिँदा पनि खुसी लाग्छ, मिस गर्छु।
ओके, अझ भनौँ यो 5 वर्षको अन्तरालमा आफ्नो फिल्मै नआउँदाखेरि कति मिस गर्नुभयो, अडियन्सलाई कति मिस गर्नुभयो, फिल्मलाई कति मिस गर्नुभयो?
मिस गर्ने भन्दा पनि म कनेक्टेड त छु नै होइन, म प्रोग्रामहरूमा पनि कनेक्ट भइरहेको हुन्छु, अनि त्यसपछि भिडियोहरूमा पनि कनेक्ट भइरहेको हुन्छु। अनि भ्लगिङमा यत्रो मैले कति 25-26वटा मुभी गरेँ होला, तर अहिले मलाई बाहिर भेट्दाखेरि सबिनजी मलाई भेट्दाखेरि दाइ म तपाईँको भ्लगको फ्यान हो नि, म भ्लग कति हेर्छु भन्नुहुन्छ क्या। सो त्यो हिसाबले हामी भ्लग थ्रु पनि चाहिँ कनेक्टेड। यत्रो मैले कति 25-26वटा मुभी गरेँ होला, तर अहिले मलाई बाहिर भेट्दाखेरि सबिनजी मलाई भेट्दाखेरि दाइ म तपाईँको भ्लगको फ्यान हो नि, म भ्लग कति हेर्छु भन्नुहुन्छ क्या। सो त्यो हिसाबले हामी भ्लग थ्रु पनि चाहिँ कनेक्टेड रहेछौँ भन्ने फिल हुन्छ क्या।
ओके, भ्लगमा पनि एकदमै रुचाएको जोडी अनि फिल्ममा पनि एकदमै रुचाएको जोडी सबिन र अनुको होइन।
हजुर
अब हामीले रियल जोडीमा चाहिँ कहिले देखिने हो? सबै अडियन्सहरूको गुनासो पनि छ यो, सबिन र अनुको बे कहिले त भन्ने खालको, बे कहिले त अब
हजुर, यो बिहे त 4-5 वर्षदेखि नै सोधिरहनु भएको, मलाई एकदम धेरै बिहा गर्न मन छ, तर के कुराले रोकिरहेको छ मलाई थाहा छैन। अब चाँडै हुन्छ होला।
के हो
सबैजनाले बिहे गरेको देख्दा मलाई पनि गरौँ गरौँ लाग्छ। अभियसली बिहे गर्ने टाइम पनि भयो होला, टाइम भयो भन्दा पनि बिहे त जहिले गर्दा पनि हुन्छ, यही टाइममा यही उमेरमा गर्नुपर्छ भन्ने त छैन, तर अब चाँडै गर्छौँ। कति कति भन्नु भन्दा भन्दा मलाई कस्तो यतिसम्म आइसक्यो भने हुँदै हुँदैन, केले रोक्या केले रोक्या जस्तो भइरहेछ कि।
के कुरा?
यही कुरा सबिन दाईलाई भनेको भए मान्नुहुन्थ्यो होला नि।
सबिनजीलाई के
यता भन्दा भन्दा म थाकिसकेँ भन्नुहुन्छ नि।
होइन, उहाँले पनि भन्नुहुन्छ अब गर्ने अब गर्ने धुमधामै गर्ने नि भन्नुहुन्छ नि, इन्टरभ्यूमा हेरेको छु नि त उहाँको पनि, अब गर्ने अब गर्ने भन्दा भन्दै अब कहिले गर्ने कहिले गर्ने भइसक्यो क्या। अब केले रोक्या छ रोक्या छ भने जस्तो हामीले नचाहेको चाहिँ होइन, त्यस्तो प्लानिङ त भइरहेछ अहिले गरौँ भनेर, तर अब चाँडै हुन्छ होला।
ओके, हजुरको विचारमा चाहिँ के कुराले रोकेको होला जब कि दुवैजना राजी हुनुहुन्छ होइन बिहे गर्नलाई?
खै ज्योतिषी ज्योतिषी देखाउनुपर्छ कि त्यस्तै फिल भइरहेछ मलाई, यसो यसो देखाउने हो कि उसको र मेरो चिना लगेर जस्तो फिल भइरहेछ मलाई। हो।
ओके
जस्तो ट्रेलरमा यत्रो वर्षपछि तपाईँ आइपुग्दा पनि होइन, ट्रेलरमा चाहिँ अलिक कम स्पेस दिएको हो अनुजीलाई।
कता हुनुहुन्छ राजु गिरी सर? किन त्यो थोरै राखेको भनेको बुझेको छैन मैले सोध्नै बाँकी छ। कम राख्ने होइन नि त, हामीलाई पनि त्यस्तो दुख्छ नि होइन।
हो,
हो, सोध्न बाँकी डिरेक्टर साहबलाई कसले प्रोमो कसले काटेको उहाँलाई सोध्नुपर्छ।
ओके, जस्तै पछिल्लो समय चाहिँ
होइन ठिकै छ। अब यस्तो हो, धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, अलिअलि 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 सबैजनाको देखाउनु भएको छ। अनि फेरि एउटा हिरोइन र एउटा हिरो भन्दा पनि त्यहाँ त्यो फिल्मको त्यत्रो दिग्गज कलाकारहरू हुनुहुन्छ होइन, सबैजना नै हिरो हिरोइन हो कि त्यो फिल्ममा। सो
कस्तो प्रकारको रोल छ यो चलचित्रमा तपाईँको?
कस्तो प्रकारको रोल छ भन्नलाई त साउन 11 गते हलमा गएर हेर्नुपर्छ। अहिले भन्दै भन्दा फेरि त्यो
ओके, पछिल्लो समय चाहिँ कस्तो चलन छ भने चलेको आर्टिस्ट चाहिँ मतलब फिल्म चलाउनुको लागि मात्र राख्ने, पोस्टरमा मात्र राख्ने होइन, एकदमै कम पैसा दिएर कम काम लगाएर गर्ने खालको चलन छ आर्टिस्टलाई चाहिँ होइन, किनभने चलेको आर्टिस्ट राख्यो भने फिल्म चल्छ, उसको आशमा फिल्म बनाएको हुन्छ।
हो।
हजुरको पनि यही हो, ईश्वर फिल्ममा पनि त्यही हो कि के हो?
मतलब मेरो टाउको राखेर बिकाएको त्यस्तो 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 होइन, त्यस्तो होइन, सबैजनालाई दिएको छ ठाउँ।
त्यस्तै खालको।
प्रोमोमा कम देखाए पनि अब फिल्म हेर्नुपर्छ उहाँहरूले के कति छ भनेर, तर मलाई त्यो प्रोमोमा राख्नै पर्छ, पोस्टरमा राख्नै पर्छ भन्ने पनि मलाई लाग्दैन। मैले आफ्नो क्यारेक्टर कस्तो हो र आफूले 100% दिने मेरो जिम्मेवारी हो, मैले त्यो दिएको छु।
ओके, फिल्म ईश्वर चाहिँ किन हेर्ने त अडियन्सले?
म भएर म छु नि त।
तपाईँकै लागि मात्रै कतिको विश्वास गर्नुहुन्छ कि अडियन्सलाई तपाईँको लागि मात्रै फिल्म ईश्वर हेर्न हलसम्म आउनुहुन्छ?
मलाई माया गर्ने त हेर्नुहुन्छ, म फ्यान्स त भन्दिनँ, मेरो वेल विसरहरू, मेरो फलोवर्सहरू होइन हुनुहुन्छ नि जति पनि, उहाँहरूलाई चाहिँ आइदिनु भन्न चाहन्छु। अनि थुप्रै दिग्गज कलाकारहरू हुनुहुन्छ र एकदमै प्रोमो पनि हेर्न सक्नुहुन्छ, कतिपय त्यो डायलगहरू पनि कति राम्रो छ, सो त्यही भएर पनि आश राखेको छु र मलाई माया गर्ने त पक्कै पनि आउनुहुन्छ भन्ने कन्फिडेन्स त भइ नै हाल्छ।
जस्तो चलचित्रको नाम नै ईश्वर छ होइन, जस्तो भगवान चाहिँ कतिको आस्था गर्नु?
एकदम धेरै भगवान् मान्छु म।
हजुर।
बिहिबार म एकदम शुद्ध भेज हो, के अरे बङ्गलामुखी मान्छु, एभ्री विक जान्छु। अनि स्याटरडे चाहिँ सङ्कटा जान्छु। अनि एकदम पोजिटिभ भाइब्स आउँछ कि मलाई, भगवान् चाहिँ एकदमै मान्छु म।
ओके, ईश्वरलाई माग्नुपर्ने 5 कुराहरू केही छ हजुरको? विस भन्छ नि, भगवान्लाई माग्नुपर्ने विस, हजुर, यो चाहिँ पुरा गरिदिनु है भनेर।
माग्नुपर्ने फर्स्टमा त हे ईश्वर, ईश्वर फिल्मलाई हिट गराइदिनुहोस्। दोस्रो कुरा मेरो बाउआमालाई सधैँ निरोगी राखिदिनुहोस्। तेस्रो कुरा मेरो चाँडो बिहे होस्। चौथो कुरा सबिन श्रेष्ठको पनि बिहे होस्। पाँचौँ कुरा
मेरो
आएन, मैले चारवटा मात्रै आयो। त्यही हो।
जस्तो पछिल्लो समय अब तपाईँ नायिका हुनुहुन्छ, अब यस कलाकार सम्बन्धी नै सोध्नु पर्यो। जस्तो पछिल्लो समय कान्तिपुर टेलिभिजनमा आएको जुन विवाद छ साम्राज्ञी स्वस्तिमालाई लिएर, यदि तपाईँलाई अब त्यस्तै प्रश्न यदि सोधियो यही ईश्वरको प्रमोसनको लागि जाँदाखेरि त्यस्ता जवाफ दिने कि नदिने होइन, तपाईँलाई त्यो बारे चाहिँ कस्तो लाग्यो?
हजुर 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 हजुर। यस्तो एक त त्यो क्वेसन अब कस्तो गर्ने भन्ने पनि थाहा हुनु पऱ्यो होइन पहिला सुरु, र आन्सर दिँदाखेरि चाहिँ अब मैले दिने कि नदिने भन्ने त्यो मेरो राइट्सको कुरा हो होइन। म भएको भए चाहिँ म अरूको बारेमा बोल्न त्यति चाहन्न, अरूको पर्सनल इस्युजमा म प्राइभेट लाइफमा चाहिँ म जाँदै जाँदिनँ होइन। क्वेसनको आन्सर नगर्दा पनि हुन्छ, तर त्यो क्वेसन पनि खासै राम्रो लागेन होइन, कसैलाई पनि त्यसरी भन्नु हुँदैन। म एक त मेरो बारेमा मलाई कसैले भन्यो भने मलाई चित्त दुख्छ, म कसैको बारेमा भन्दै भन्दिनँ, त्यही नै हो। त्यो अरूको बारेमा नराम्रो चाहिँ नभनौँ, त्यति नै हो मेरो भनाइ।
यो जुन खालको कन्ट्रोभर्सी आइरहेको छ यो चाहिँ कसको गल्तीले आएको हो? हुन त अब एउटा न एउटाको त गल्ती भएर नै यत्रो कन्ट्रोभर्सी भएको हो। जस्तै नेसनल टेलिभिजन जस्तो उयसमा राष्ट्रिय टेलिभिजनमा त्यस्तो खालको क्वेसन सोध्न जायज थियो या थिएन हजुरको विचारमा चाहिँ?
हजुर, पक्कै पनि क्वेसन चाहिँ गलत नै हो, गलतलाई गलत भन्नुपर्छ, तर आन्सर दिँदाखेरि अलिकति चाहिँ ध्यान पुऱ्याउनु पर्थ्यो। तर अब मैले बोल्ने भन्दा पनि उहाँहरूले अलिकति ध्यान पुऱ्याउनु पर्थ्यो, त्यही नै हो। अर्काको बारेमा नराम्रो नबोल्दा राम्रो।
कसले चाहिँ ध्यान नपुर्याएर भएको हो त यत्रो ठुलो कन्ट्रोभर्सी?
क्वेसन पनि मैले भने नि, क्वेसन पनि अलिकति राम्रो भएन जस्तो लाग्यो मलाई। कसैको बारेमा पनि आफ्नो, मैले आफ्नो मेरो यो हो भनेर नभनिकन, मेरो हस्बेन्ड अथवा बोयफ्रेन्ड मैले आफूले नभनिकन अरूले तेरो बोयफ्रेन्ड यो हो भन्दा त पक्कै पनि राम्रो लाग्दैन। त्यही भएर अर्काको बारेमा भनेको चाहिँ पक्कै पनि राम्रो, नराम्रो भनेको चाहिँ पक्कै पनि राम्रो लाग्दैन
अनु शाहलाई चाहिँ यस्तो खालको क्वेसन आयो भने के गर्नुहुन्छ?
मलाई। अब आन्सर दिने नदिने त्यो त मेरो राइट्सको कुरा हो, अब त्यतिखेरै थाहा हुन्छ। अब के दिन्थेँ के दिन्न थिएँ भन्दा पनि त्यो मेरो विषयको कुरा पनि होइन होइन, म त्यसमा जम्प गर्न पनि चाहन्न। जे भयो त्यो नराम्रो भयो, नहुनु थियो। यो हाम्रै फिल्ड हो होइन, परिवार हो, एकअर्कालाई सपोर्ट गरेर नयाँले पुरानोलाई आदर गर्ने, पुरानोले नयाँलाई अलिकति प्रोत्साहन दिने होइन, मिलेरै अगाडि बढेको राम्रो। अलिकति झगडा भएको भन्दा पनि झगडा हुँदा त मलाई पनि पक्कै राम्रो लाग्दैन।
ओके, यो पछिल्लो समयको यो कन्ट्रोभर्सीले चाहिँ एकदमै उग्र रूप लिइरहेको छ होइन।
हो।
अब यो होइन, यो सानोतिनो कुरा थियो, त्यही सकाएको भए पनि हुन्थ्यो भन्ने सोच्नुहुन्छ कि होइन, यति ठुलो त नगरेको भए पनि हुन्थ्यो, यति ठुलो गर्नुपर्ने रिजनै थिएन भन्ने खालको छ हजुरको विचारमा चाहिँ?
अब यस्तो कसैको पर्सनल लाइफको बारेमा बोलेको भएर उहाँको अभिव्यक्ति के थियो त्यो मैले कुरा जान्न चाहिनँ। अब यो कन्ट्रोभर्सीको बारेमा मैले बोलेँ, कसैले नराम्रो नभन्दा भए हुन्थ्यो, यस्तो विवाद नभइदिए भए हुन्थ्यो भनिहालेँ। अब आज अब ईश्वरको प्रेस मिट भएको कारणले गरेर मैले फिल्मको बारेमा नि अलि धेरै बोल्ने भएँ, अरूको बारेमा चाहिँ कुरा नगरौँ है।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो 4-5 वर्षपछि, हजुर के भन्नुभयो, 4-5 वर्षपछि फिल्म आउँदैछ अनि के सोधे जस्तो लाग्यो कि त्यो भएर।
सो मेरो 4-5 इयर्सपछि फेरि ठुलो पर्दामा फिल्म आउँदैछ ईश्वर। कहिले आउँछ, कहिले आउँछ, ठुलो पर्दामा कहिले हेर्न पाउने तपाईँलाई हामीले भन्नेहरूमा चाहिँ अब साउन 11 गते रिलिज हुँदैछ ईश्वर। हजुरहरूको नजिकको हलहरूमा गएर हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
Thank you.
Thank you so much.